आज चाहिँ मलाई एकदमै चाम्रे भात खानु मन पर्यो, यो हाम्रो नेपाली खाजा र सबैको यो बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ कसरी बनाउँछु तपाईहरुसँग सजिलो तरिकामा रेसिपी सेयर गर्न गइरहेको छु। मन पर्यो भने भिडियोलाई लाइक गर्नु अनि भिडियोलाई सेभ गर्नु नबिर्सिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
चाम्रे भात बनाउनको लागि मैले 15 मिनट चामललाई भिजाएर रेडी गरिसकेको छु। तपाईहरुले कुनै पनि प्रकारको चामल लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ बासमती चामल युज गरिरहेको छु र यसको पानी फ्याँकेर चाहिँ मैले यहाँनिर चामललाई यसरी राखेको छु। अब तातो कुकरमा चाहिँ मैले यहाँनिर ठुलो चम्चीको 1 चम्ची घिउ तताउन गइरहेको छु। घिउ बिलिएपछि यसमा मैले थोरै मेथी पड्काउँदैछु। मेथी खराउँदा म एकदमै कालो हुने गरेर चाहिँ खराउँदिनँ, हल्का कालो कालो हुन थालिसकेपछि अब मैले यो चामल राखेँ। सँगसँगै मैले यहाँनिर थोरै बेसार अथवा हर्दी पनि राखेको छु। स्वादअनुसार नुन पनि राखिहालेँ। यति सामग्रीहरू राखिसकेपछि अब चामललाई चाहिँ एकदमै राम्रोसँगले भुट्न पर्छ, जबसम्म यसको पानी सुकेर सुक्खा हुँदैन तबसम्म। चामललाई यतिको सुक्खा हुइन्जेलसम्म चाहिँ भुट्न पर्छ। चामललाई राम्रोसँगले भुटिसकेपछि पानी राख्दैछु। पानी चाहिँ धेरै राख्नु हुँदैन, धेरै पानी भयो भने खोले हुन्छ। ठिकै अन्दाज गरेर पानी राख्नुहोला। कभर गरेर मैले 2 सिटी लाग्न दिएको छु। 2 सिटी लागिसकेपछि ग्यासलाई अफ गरेर अब त्यत्तिकै छोडिदिने। कुकरलाई सेलेपछि अझै 10 मिनट जस्तो तपाईहरुले त्यतिकै छोडिदिनु भयो र बादमा तपाईहरुले खोलेर यसरी चेक गर्नुभयो भने चाहिँ एकदमै राम्रोसँगले यसको मोइस्चर, एक्स्ट्रा मोइस्चरहरू पनि सुकेको हुन्छ र यसरी फुरुरु परेको चाम्रे बनिन्छ। यो चाम्रे भात चाहिँ अब तातो तातो सर्भ गर्नको लागि रेडी छ। मैले चाहिँ चाम्रे भातलाई यहाँ आलुदम, अचार र स्यालेडसँग सर्भ गरेको छु। Thank you so much for watching. Bye bye.